ल टाउको मात्रै नहुने दिन पनि आयो, सुरु भएछ अब।
यिमा फेरि अर्को चिचे पोटल लामो लाकेले।
टक्कै तातियो। अब यहाँ चाहिँ म माछा हाल्छु। हेलो सबैजनालाई नमस्ते है। नमस्ते गर्न मिलेको छैन, छाता ओढेर, छाता एउटा हातले एउटा हातले क्यामेरा समाएर नमस्ते गर्न मिलेको छैन। आज झरी परेको छ, अस्तिदेखि लगातार पानी परेको परेको छ दर्शक पनि। सायद आज लास्ट होला, सायद भोलि चाहिँ हल्का मात्रै पर्न सक्छ, तर दिनैभरि चाहिँ पर्दैन होला। आज होइन हिजोदेखि चाहिँ लगातार पानी परेको परेको छ। गाउँघरतिर सबैजना खेती किसानीहरूलाई चाहिँ यो प्रकृतिले यसपालि साथ दिएन दर्शकबिन। धेरैजना साथीहरूको धान काटेर राखिएको छ, कसैको हातैले कसैको मेसिनले, तर यसरी समयमा उठाउन पाइएन, समयमा काट्न पनि पाइएन। कसै साथीहरूले आज हिजो काट्ने जुन भाका राखेको थियो त्यो सबै पछि सर्यो र हिजो अस्ति काटेर हिजो आज उठाउने जुन प्लानिङ थियो होला त्यो पनि सर्यो दर्शकबिन। काटेर राखेको धान यसरी नै धेरै दिन घाम देख्न पाइएन भने टुसा उम्रिएर अलिकति किसानीहरूलाई मर्का पर्ला छ दर्शकबिन। यसपालि र तिहार सकिने बित्तिकै धमाधम काम गर्नुपर्ने किसानी साथीभाइहरू गर्न नपाएर थन्किएर बस्नु परेको छ यसरी झरीमा दर्शकबिन। र आजको स्पेसल भिडियोमा चाहिँ खासै केही त छैन, हल्का केही बनाएर खाइदिउँ कि भनेर हिजो आमा माछा मार्न जानुभएको थियो। यस्तो पानीमा पनि रहरलाई चाहिँ कसैले छेकिँदैन रहेछ दर्शकबिन। हल्का मात्रै सिमसिम पानी परेको थियो बिहान, त्यस्तो अवस्थामा पनि माछा मार्न जानुभएको थियो खोलामा आमा, सानो आमा, अनि हल्का हल्का माछा मारेर आउनु भएको थियो, धेरै त मार्नु भएन अरे। यो हुन्छ नि खोलातिर खेतहरू के के कुलोहरू चाहिँ थुन्ने बेलामा अथवा के के कुलो मार्ने बेलामा चाहिँ खोलामा माछा पाइन्छ भनेर चाहिँ खोलामा माछा मार्ने चाहिँ धेरैजना जानुहुन्छ। त्यही मौका छोपेर जानुभएको थियो, तर माछा चाहिँ ल्याउनु भएको थिएन त्यति धेरै। र आज विशेष यो झरीमा केही बनाएर खानेछु, हेर्दै रहनु होला। कुकिङतर्फ लागेको यहाँ लोकल गोलबाट टिप्न आएको साथीहरू टन्नै छ है। लोकल गोलबाट अचार खाने बवाल मिठो हुन्छ। आमामामा यता पो रहेछ ठुलो झप्पा। बवाल बवाल। ल यहाँ धनियाँ ल्याइसकेको छु, धनियाँ बोडी मिसाउँछु। बोडीमा यस्तो लाई लागेर बर्बाद भएको छ क्या यार साथीहरू, हेर्नु त बोडीमा के छ यसको उपचार, हेर्नु त। बोडीमा यस्तो किरा लागेर बर्बाद भएको छ साथी हो, यसलाई कसरी धपाउने? यसलाई त तिनवटा भए चाहिँ हुन्छ होला।
इसी चिप ज्याम्या 10 रुपियाँ नो खाता हिसाबले दियो।
ए आज खासमा फ्राई राइस बनाएर खान लागेको, अन्डा मिक्स गरेर अन्डा फ्राई राइस, अन्डासँग भुटेको भात है त। म चाहिँ यो मिसाउने र त्यसमा हिजो आमाले ल्याउनु भएको थोरै थोरै पिस माछा पनि खान्छु। झरीले गर्दाखेरि जाडो भएर टाउको मात्रै नुहाउने दिन पनि आयो सुरु भएछ। अब जिउ त अब कहिलेकाहीँ मात्रै नै हो, टाउको नुहायो हिँड्यो। ल यहाँ दुईवटा अन्डा, माछा, त्यसपछि यो चट्ट यसलाई काट्छु म।
अन्डा र माछा मोल छन् है।
ल साथीहरू, म अब यो बोडी काट्न जाँदैछु मसिनो गरेर यो फ्राई राइसमा हाल्नलाई। अब यो धनियाँ काट्छु अब म मसिनो गरेर। अब यो लोकल गोलभेडा र यो चाहिँ बजारको गोलभेडा, यसलाई चाहिँ दुई दुई पिस मात्रै गरे हुन्छ।
दुई दुई पिस गरेर हुन्छ है, त्यसको त थुप्रो पिस गऱ्यो भने त जम्मै झोल जति जम्मै चुहिन्छ।
ल साथीहरू, गोलभेडा, कालो बोडी, धनियाँ, अन्डा र माछा है त। यसको बबाल रेसिपी बनाएर खान्छु फ्राई राइस। अब म यो अन्डा फुटाउँछु, एउटा, ल दुईवटा अन्डा। है है है, अब किचनमा आइसकेको अवस्था छ है। कसरी पकाउँछु हेर्नु होला। ल बोडीलाई पानीमा एकैछिन उमाल्ने। ल यो बोडीसँग माछा पनि उमालिदिउँ। 2 मिनट मात्रै उमाल्यो यो। अब म यो ग्यास बन्द गर्छु। अब यहाँबाट यसरी सबै निकाल्छु। बोइल भयो यो। अब माछा सेपरेट गर्छु म, बोडी छुट्टै माछा छुट्टै गर्छु। ओके, माछा एकैतिर भयो है त।
अब के गर्छु हेर्नु होला है त। ठ्याक्कै तातियो। अब यहाँ चाहिँ म माछा हाल्छु, एकचोटि पल्टाउँछु है त। रातो रातो पार्ने हो, रातो रातो अलि भएको हुन्छ। यहाँ खाना हाल्छु म यसैमा है त। यो हालौँ, त्यसपछि यो गोलौडा पनि हालौँ।
दिखले होला मसला दिनु
नुन हालिदिउँ साथीहरू, अलि थोरै हुन्छ होला
मसला दिखले होला
नुन। यो चाहिँ मिक्स मसला अझै हालिदिउँ। ओके, पछि चलाइदिउँ। ल ल, ए आमाले यता चुलो लिप्दै हुनुहुन्छ।
चुलो चुलो लिक्लिक छ लामो राम्रो लागेकोले ढङ्का बाट के यिमा फेरि अर्को चिज पोटल लामो लागेकोले यिन।
ए ल ल,
फेरि गनाउँथ्यो ला अरे बोचे
यता पनि हो।
इला कनकै लागेको छैन नि इला इला नै के इला चाहिँ तालिक परियोले गोबर गोबर काम
ल चुलो लिप्दै हुनुहुन्छ आमाले। ल साथीहरू, आफैले बनाएको फ्राई राइस, अन्डा फ्राई राइस है। अनि यो चाहिँ छ काँक्रो सलाद भयो र यो चाहिँ माछा छ। यो माछा चाहिँ फ्राई मात्रै गरेको। अब यो माछालाई चाहिँ फेरि यो बिहान बनाएको गोलभेडाको, लोकल गोलभेडाको र लोकल गोलभेडा र मुलाको मिक्स अचार। अब यो चाहिँ यहाँ चोपेर खाँदाखेरि मिठो होला जस्तो लाग्यो। यो चाहिँ कागती भोगटे, त्यति साह्रो लोकल जस्तो लास्टै अमिलो हुन्न, गुलियो गुलियो अमिलो अमिलो हुन्छ। अनि जस खाँदा खाँदा चाहिँ मिठै हुन्छ होला। अब सुरु गर्छु म है त। पहिला फ्राई राइसबाटै सुरु गर्छु। यो चाहिँ अघि भुटेको भात मध्येमा चाहिँ अलिकति आमालाई राखिदिएको छु। ठुलो आमाले त यो अन्डा त खानुहुन्न के अरे। ल है त। बहुत मिठो, बहुत मिठो भएछ। यो फ्राई राइस चाहिँ अलिकति फ्राई राइस जस्तो देखिन्छ, किनभने रेस्टुरेन्टको जस्तो लामो लामो चामल हुँदैन के अरे। रेस्टुरेन्टमा चाहिँ लामो लामो चामल हुन्छ, फुल फुल हुन्छ, अनि हेर्दा नि एट्र्याक्टिभ दामी देखिन्छ। हाम्रो चाहिँ त्यस्तै हो। माछा खाइहालौँ। यसरी खाने भने चाहिँ यस्तो गरेर। बाबा यो पनि खतरा अमिलो रहेछ। यो खाएपछि त यो अमिलो खानै पर्दैन होला। अलिकति। बाबा मिठो भएछ एकदम। फ्राई राइसमा चाहिँ लोकलकोबाट धनियाँ, बोडी, यो भोगटेको चाहिँ बोक्रो पनि मिठो मिठो हुन्छ खाँदा चाहिँ। आमाले नि यतापट्टि खाँदै हुनुहुन्छ। मिठो आमा, मैले बनाएको भुटेको भात आमा,
मिठो छ।
यस्तो भुटेको भात त कहिले खाँदैन होला तपाईँले है?
अन्डा बसाएको छ। एकछिन
यता नराख्नु न, हल्लिन्छ क्या यहाँ नराख्नु न।
चोकना चोकना।
दाँत कुड्यो।
Sekarang kalau nggak kita jalan, mati itu kita sesuai nol. Mai mati. Saya punya. Nggak tiap kali makan nih.
खान्छु।
Boleh sekali.
आमाले चिया बनाउँदै हुनुहुन्छ। सधैँ आँगनमा खाइन्थ्यो, आज चाहिँ फेरि पानी पऱ्यो क्या। अघि त परेको थिएन, अहिले त पानी पऱ्यो त। लास्ट
Bikin jalan lah ya.
ल चिया आइपुग्यो,
Mayo akia mak ila tadi sih.
कालो चिया।
Apa dia? Biskuit mati pasar. Taruh ke biskuit beda.
यो चाहिँ भरे भातसँग खाने सकेन। कालो चिया अब जाडोमा लायो, चिया चाहिँ खाइन्छ। गर्मीमा चाहिँ खासै चिया खाइन्छ।
अनुरूप न है बिचे बहिनी भाँडाको है।